नमस्कार, वेस्ट नेपालको लाइभ न्युजमा सबैलाई नमस्कार र म एसपी ताम्राकार र अहिलेसम्मका प्रमुख हेडलाइन्सहरू। चुनावको तयारीमा लाग्न सशस्त्र प्रहरी बललाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। निजी क्षेत्रले उत्पादन गरेको विद्युत प्राधिकरणले शर्त नराखी किन्ने। अब विद्यालयमा विदेशी गीत बजाउन नपाइने। कश्मीर हिम पहिरोमा परी मृत्यु हुनेको संख्या 10 पुग्यो र रियल सोसेडालाई हराउँदै बार्सिलोना कोपा डेल रेको सेमिफाइनलमा। अब सुन्नुहोस् पुरा खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको चुनावका लागि तयार रहन सशस्त्र प्रहरी बललाई निर्देशन दिएका छन्। सशस्त्र प्रहरी महाविद्यालय लामापाट पोखरामा भएको दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले सशस्त्र प्रहरी बलले कानुनको कार्यान्वयनको लागि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै नागरिकलाई सोचे अनुसारको सुरक्षा दिन सफल भएको उल्लेख गरे। यस्तै पर्वत सदरमुकाम कुस्मा बजारमा बिहिबार भएको कार्यक्रममा प्रधानमन्त्रीले हिमाल, पहाड र तराईलाई मिलाएर लैजान सके मात्र संविधानको औचित्य हुने बताए। अहिले तराई मधेसको संविधानप्रति गुनासो रहेको र यसलाई समाधान नगरे नेपालकै भविष्यमा समस्या आउन सक्ने उनको भनाइ छ। स्थानीय चुनावका लागि चाहिने थप 3वटा विधेयकलाई अन्तिम रूप दिन संसदको राज्य व्यवस्था समिति अन्तर्गत उपसमितिले काम अन्तिम चरणमा पुर्याएको छ। आज विधेयकलाई अन्तिम रूप दिएर संसदमा पेश गर्ने तयारी गरे पनि निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकलाई उपसमितिले हिजो अनुमोदन गरेको छ। उपसमितिले अनुमोदन गरेको निर्वाचन कसुर सम्बन्धी विधेयकलाई आज नै समितिले पारित गरेर संसद पेश गर्ने तयारी छ। विधेयकले निर्वाचन सम्बन्धी कसुरता 3 वर्षसम्म कैद र 2 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। मतदातालाई प्रलोभनमा पार्ने, हात हतियार सहित मतदाता स्थलमा प्रवेश गर्नेलाई 2 लाख रुपैयाँसम्म जरिमाना वा 3 वर्ष कैद वा 2 सजाय हुने प्रस्ताव गरिएको छ। यसअघि यस्तो कसुरमा 50,000 रुपैयाँसम्म जरिवाना, 2 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था थियो। राजनीतिक दल र स्थानीय तहको चुनाव सम्बन्धी विधेयकका केही महत्त्वपूर्ण कुरामा दलहरूबीच सहमति जुट्न बाँकी रहेकाले उपसमितिका सदस्य रामेश्वर फुयालले जानकारी दिएका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तापक्षले बलजबस्ती संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव फेल भए देशमा एकताको लहर आएर तराई, पहाड र हिमाल एक हुने दावी गरेका छन्। स्याङ्जामा छैटौं वालिङ महोत्सवको उद्घाटन गर्दै अध्यक्ष ओलीले संशोधन प्रस्ताव फेल बनाउन नागरिक तहबाटै प्रतिपक्षी दलहरूलाई सहयोग हुनुपर्ने उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एक हप्ताभित्रै पार्टी पदाधिकारी चयन गर्ने बताएका छन्। नेपाल प्रेस युनियनले दाङको तुलसीपुरमा गरेको पत्रकार सम्मेलनमा उनले एक हप्ताभित्रै पार्टी पदाधिकारी र विभाग सङ्गठन गरिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर करिब 20 लाख साधारण सदस्यता वितरण गरेको छ। पार्टीलाई सङ्गठित र व्यवस्थित बनाउन तल्लो तहदेखि माथिल्लो तहसम्म नेता तथा कार्यकर्तालाई सो सदस्यता लिन अनिवार्य गरिएको प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिएका छन्। गत मङ्गलबार 25 देखि पुस 29 गतेसम्म देशभर सञ्चालन गरिएको विशेष सदस्यता वितरण अभियान अन्तर्गत केन्द्रीय अध्यक्षदेखि साधारण सदस्य तथा नयाँले समेत सदस्यता लिएका छन्। पार्टीले आगामी फागुन 6 देखि 9 सम्म हुने महाधिवेशनका लागि देशभरका अधिकांश बडा गाउँ नगरको अधिवेशन सम्पन्न गरिएको छ भने बाँकी रहेका महानगर तथा केही नगरको अधिवेशन यही माघ 25 गतेसम्म सम्पन्न गर्ने योजना रहेको छ। सरकारले विद्यालयमा आयोजना हुने वार्षिक उत्सव, अभिभावक भेला, सांस्कृतिक कार्यक्रम लगायत कुनै पनि कार्यक्रममा विदेशी गीत पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। शिक्षा विभागले निर्देशन पारित विपरीत विदेशी गीत सङ्गीत प्रस्तुत गरे कारवाही गर्ने चेतावनी दिएको छ।
यसअघि दिएको निर्देशन पालना नभएपछि विभागले पुनः निर्देशन दिएको हो। विभागले सबै जिल्ला शिक्षा कार्यालय र क्षेत्रीय निर्देशनालय पत्राचार गरी विभागको निर्देशन अनुसार अनुगमन गर्न समेत निर्देशन गरेको छ। विभागले गरेको परिपत्रमा नेपाली लोक संस्कृति र राष्ट्रिय झल्कने गीत, सङ्गीत र नृत्यहरू समावेश गराउन निर्देशन दिएको हो। अन्य भाषाको गीतले विद्यालय क्षेत्रमा सांस्कृतिक विकृति बढ्न थालेपछि सरकारले त्यस्ता कार्यक्रम सञ्चालन नगर्न पूर्ण रूपमा रोक लगाएको छ। नेपाल विद्युत प्राधिकरणले उपभोक्तालाई आफ्नो घरमा खपत भएको बिजुलीको मिटर आफैले हेरेर महसुल तिर्न आग्रह गरेको छ। पछिल्लो पटक प्राधिकरणका मिटर रिडर र सुपरभाइजरकै मिलेमतोमा विद्युत चोरी भएको भेटिएपछि प्राधिकरणले उपभोक्तालाई युनिट बताउँदै महसुल बुझाउन आग्रह गरेको हो। उपभोक्ताले आफ्नो घरको मिटरमा उठेको अङ्क आफैले टिपेर बिल तिर्न सक्ने प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिए। काठमाडौँ उपत्यकामा नै प्राधिकरणका कर्मचारी मिटर रिडिङमा नगरिएको पाएपछि उपभोक्तालाई नै जिम्मेवारी बनाउन र प्राधिकरणको भरोसा बढाउन यस्तो कदम चालिएको प्रवक्ता अधिकारीले भनाइ छ। निजी क्षेत्रले उत्पादन गरेको विद्युत नेपाल विद्युत प्राधिकरणले कुनै पनि शर्त नराखी किन्ने भएको छ। यसअघि आवश्यक परेको समस्यामा मात्रै विद्युत खरिद गर्न व्यवस्था भएकाले त्यसलाई हटाएर प्राधिकरणले निजी उत्पादनसँग सहज रूपमा विद्युत खरिद गर्ने निर्णय गरेको हो। प्राधिकरण सञ्चालक समितिको बैठकले निजी उत्पादनलाई तोकिएको समयभन्दा चाँडै आयोजना सक्न आग्रह गर्दै लिउ र तिरको नीति अख्तियार गरेको छ। प्राधिकरणले पहिलो चरणमा 3000 मेगावाटसम्म विद्युत लिने निर्णय गरेको छ। 3000 मेगावाटपछि सरकारको निर्देशनपछि आवश्यक निर्णय गरिने प्राधिकरण सञ्चालक समितिका सदस्य भक्तबहादुर पुनले जानकारी दिए। प्राधिकरणले यो नीति अवलम्बन गरेपछि झण्डै 1001 मेगावाट क्षमताका विद्युत आयोजनासँग आवश्यक आधारमा मात्रै विद्युत किन्ने गरी भएका सम्झौता लिन र तिरमा परिणत हुने उल्लेख जारी गरिएको छ। अहिले निजी क्षेत्रका 2690 मेगावाट क्षमताका आयोजना निर्माणको चरणमा छन् भने केही आयोजना निर्माण गर्न तयारी छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प अति प्रभावित 14 जिल्लामा आवास अनुदानको दोस्रो किस्ताका लागि 11 अर्ब 75 करोड 50 लाख रुपैयाँ वितरण गर्न अख्तियारी दिएको छ। बिहिबार बसेको बैठकले दोस्रो किस्ताको रकम वितरणका लागि अख्तियारी दिने निर्णय गरेको हो। पहिलो किस्ताको 50,000 रुपैयाँले आधारभूत तहको निर्माण कार्य सम्पन्न गरिसकेका लाभग्राहीहरूलाई दोस्रो किस्ताको आवास अनुदान रकम वितरण थालेको पोखरेलले बताएका छन्। तत्कालका लागि दोस्रो किस्ताको रूपमा रहने 9,50,000 रुपैयाँ अनुदान लिन आउने लाभग्राहीलाई वितरण गरिनेछ। नेपाल वायु सेवा निगमको नयाँ चिनिया विमान काठमाडौँमा आइपुगेको छ। चीन सरकारको सहुलियत ऋणमा MA-60 विमान काठमाडौँ आइपुगेको हो। अबको 1-2 दिनमा अर्को विमान आउने मिति निश्चित हुने र अर्को चरणमा बाई 12E विमान ल्याउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी दिएको छ। यसअघि चीनले अनुदानमा दिएका दुईवटा विमानमा समस्या देखा परेपछि बेला निगमले अर्को विमान ल्याएको हो। तर निगमले भने यस पटकबाट चिनिया विमानको सञ्चालनलाई सस्तो र उपभोक्तामूलक बनाउने बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 44वटा चाइनिज एयरपोर्ट सहित चिनिया नागरिक पक्राउ परेका छन्। ड्रागन एयरबाट हङकङ जान लागेका चिनिया नागरिक बेजिङ हिलाई प्रहरीले पक्राउ गरेको हो। ती चिनिया नागरिकले भने भिसा लगाउनका लागि पासपोर्ट लिएर आएको बताएका छन्, तर ती पासपोर्टमा भिसा भने लगाइएको छैन। प्रहरीले थप अनुसन्धानका लागि चिनिया नागरिकहरूलाई काठमाडौँ स्थित चिनिया दूतावासमा पुर्याएको छ।
ちょっと、それ、フライドって冷却ど
अब विदेशका खबर।
मेक्सिकोका राष्ट्रपति पेना निटोले अमेरिकाले सीमा क्षेत्रमा बनाउने पर्खालका लागि आफूले कुनै लगानी नगर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासी नियन्त्रणका लागि सीमा क्षेत्रमा पर्खाल बनाउने योजनामा हस्ताक्षर गरेपछि मेक्सिकोले यसमा आफूले कुनै लगानी नगर्ने बताएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सीमा क्षेत्रमा पर्खाल लगाउने र यसका लागि मेक्सिकोले पनि लगानी गर्नुपर्ने बताएका थिए। मेक्सिकोका राष्ट्रपति निटोले टेलिभिजनबाट नागरिकलाई सम्बोधन गर्दै आफ्नो देशले कुनै पर्खालमा विश्वास नराख्ने भन्दै अमेरिकाको निर्णयप्रति भर्सना गर्दै खेद प्रकट गरेको छ। यस्तै अमेरिकाले सीमा क्षेत्रमा पर्खाल बनाए मानिसहरूबीच विभाजन ल्याउने र काम हुने बताए। ट्रम्पको योजनाको कडा आलोचना गरेपछि उनले आगामी जनवरी 31 तारिक वासिङटनमा ट्रम्पसँग भेट गर्ने कार्यक्रम भने रद्द गरेका छन्। भारत प्रशासित कश्मीरमा अवस्थित एक सैनिक शिविर र सीमा क्षेत्रमा गस्तीमा रहेका सैनिकलाई हिम पहिरोले पुर्दा कम्तीमा 10 जना भारतीय सेनाको मृत्यु भएको छ। भारतीय सेनाले दिएको जानकारी अनुसार गुरेज क्षेत्र स्थित शिविरमा रहँदै आएका 10 जना मध्ये 3 जनाको हिम पहिरोमा परी मृत्यु भएको छ भने 7 जनालाई सकुशल उद्धार गरिएको छ। त्यसैगरी गस्तीमा रहेका अन्य 7 सैनिकको पनि सोही हिम पहिरोमा परी मृत्यु भएको भारतीय सेनाका कर्नेल राजेश कालियाले बताएका छन्। उनका अनुसार 3 सैनिक अधिकारीको शव बुधबार हिउँबाट निकालिएको थियो भने थप 4 जनाको शव बिहिबार निकालिएको छ। सोही क्षेत्रमा बुधबार एकै परिवारका 3 जना भारतीय नागरिकको मृत्यु भएको थियो भने अर्को एक घटनामा एक सैनिक जवानको समेत मृत्यु भएको थियो। अब खेल खबर। गत संस्करणको विजेता मनाङ मर्स्याङ्दी क्लब पोखरामा चलिरहेको आहा रारा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको खेलमा सङ्कटा क्लबलाई 1-0ले हराउँदै मनाङ मर्स्याङ्दी फाइनलमा पुगेको हो। 4 पटक आहा रारा गोल्ड कपको उपाधि जितेको मनाङलाई फाइनलमा पुर्याउन खेलको एक मात्र गोल आलो पालोमा 85औं मिनटमा गरे। मनाङले उपाधिका लागि पर्सि शनिबार आयोजक सहारा क्लबसँग खेल्नेछ। Spanish club Barcelona Copa del रेको सेमिफाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा बार्सिलोनाले रियल सोसिडाडलाई 5-2 गोलको भारी अन्तरले हराउँदै सेमिफाइनल प्रवेश गरेको हो। पहिलो हाफसम्म 1 गोल गरेको बार्सिलोनाले दोस्रो हाफमा 4 गोल गरेको थियो। पहिलो हाफको 17औं मिनेटमा डेनिस सुआरेजले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। डेनिस सुआरेजले नै 82औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरे। 55औं मिनटमा बार्सिलोनाले पाएको पेनाल्टी मार्फत मेस्सीले गोल गरे। बार्सिलोनाका लागि लुइस सुआरेज र तुरानले पनि 1-1 गोल गरेका थिए। रियल सोसिडाका लागि युनमी र डा सिल्भाले 1-1 गोल गरे। ओएस नेपालको बिहानी खबर सकिएको छ। तपाईँ ओएस नेपालमा विश्वभरका न्युजहरू एकैसाथ हेर्न सक्नुहुन्छ। त्यसका लागि www.osnepal.com visit गर्न सक्नुहुन्छ र हामीलाई प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र त्यसका लागि osnepal@gmail.com आफ्नो प्रतिक्रिया सजिलै छोड्न सक्नुहुन्छ। म बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।